सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी आइतबार मनाइएको छ। बाल दिवस मूल समारोह समितिले राष्ट्रिय सभागृहमा बालबालिकाको सहभागितामा दिवस मनाएको थियो। सोही कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले संविधान र कानुनले प्रत्याभूत गरेका बालबालिकाका अधिकार कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
बाल अधिकार सम्बन्धी महासन्धि लगायत अन्य अन्तर्राष्ट्रिय तथा क्षेत्रीय महासन्धि एवं आलेखहरूका प्रावधान र नेपालको संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्थाहरूको कार्यान्वयन तथा समीक्षा गर्दै बाल अधिकार सुनिश्चितताको लागि प्रतिबद्ध रहेको छ। बालबालिकाको विषयमा अझ बढी द्रुत र राम्रा नतिजा ल्याउन कार्यहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न वर्तमान सरकार कटिबद्ध रहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
बाल दिवस मनाउन देशैभरिबाट सहभागी भएका बाल बालिकाले कार्यक्रममा आफ्ना प्रतिभा प्रस्तुत गरेका थिए। सन् 1990 सेप्टेम्बर 14मा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ।